पछिल्लो समय मोरङमा चोरले नयाँ नयाँ दाउ लगाएर चोर्ने शैली अपनाउन थालेको छ। पछिल्लो एक महिनाको अवधिमा उर्लाबारीमा दोस्रो पटक चोरी भएको छ। यस अगाडि मोबाइल पसलबाट चोरी भएको थियो, त्यसमा संलग्न पक्राउ गर्न नपाइकन फेरि सुन पसलमा चोरी भएको छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
Urlabari नगरपालिका वडा नम्बर 4 आइतबारे चोक स्थित न्यू पाथिभरा ज्वेलर्समा चोरी भएको छ। चोरले भने सीसीटीभीको हार्डडिस्क समेत लिएर गएको खुलेको छ। चोर्न आउनेले 30 केजी चाँदी र 1.5 तोला सुन लगेको मोरङ प्रहरी प्रवक्ता डीएसपी वेदप्रकाश जोशीले जानकारी दिनुभयो। अर्को अचम्म चाहिँ सुन चाँदी पसल फोडेर चोरी गर्न आएकोले पसलमा भएको सबै सुन समेत नलगेको खुलेको छ। प्रवक्ता जोशीका अनुसार चाँदी चाहिँ 30 केजी लगेको र सुन चाहिँ 1.5 तोला भन्ने प्रारम्भिक विवरणमा खुलेको छ। पसलमा भएको अरू सुन चाहिँ लगेको छैन। चोरले अपनाएको बठ्याइ भनेको सीसीटीभीको हार्डडिस्क लानु हो, जसले प्रहरीलाई संलग्न पहिचान गर्न र अन्य मार्ग खोज्नुपर्ने अवस्था सिर्जना गरिदिएको छ। सुन पसलमा प्रवेश गर्न पछाडिपट्टिको पर्खालबाट दुलो पारेर भित्र पसेको देखिएको छ। 17 वर्षदेखि सञ्चालनमा रहेको न्यू पाथिभरा ज्वेलर्सका सञ्चालक रमेश गजमेर बराइली बिहान 8 बजे पसल खोल्न जाँदा पछाडिको भित्ता भत्काइएको देखेपछि चोरी भएको थाहा पाएका थिए। त्यसपछि इलाका प्रहरी कार्यालय उर्लाबारीबाट घटनाको बारेमा जानकारी गराइएको थियो। यस अगाडि इलाका प्रहरी कार्यालय नजिकै उर्लाबारी 5 चोकमा रहेको मोबाइल वर्ल्डमा चोरी भएको थियो। त्यसबेला करिब 3 करोड बराबरको मोबाइल चोरीमा संलग्न अहिलेसम्म पक्राउ परेका छैनन्। प्रहरीले मोबाइल चोरीमा संलग्नहरू भारतमा पक्राउ परिसकेको दावी गर्दै आएको छ। यद्यपि नेपालबाट गएको प्रहरीको टोली फर्किसकेको छैन। इलाका प्रहरी कार्यालय आसपासमा चोरी हुने कुरालाई कमजोर प्रहरी सुरक्षा निगरानी मानिएको छ। इलाका प्रहरी कार्यालय उर्लाबारीबाट प्रहरी निरीक्षकले कमान्ड सम्हालेका छन्। उसो त विराटनगर महानगरपालिका भित्रैबाट पनि केही दिन अगाडि एउटा सोरुम फोडेर कार चोरी भएको थियो। कार चोरीमा संलग्नलाई प्रहरीले पक्राउ गरिसकेको छ। मोरङमा चोरीका घटना बढेसँगै यसले व्यावसायिक वातावरणलाई त्रसित बनाउन सक्ने संकेत देखा परेको छ। Our Biratnagar डटका लागि प्रेम देवान, विराटनगर।